नमस्ते, म दिल्लु। अब भने तपाईहरुलाई म सुनाउन गइरहेको छु एउटा कथा बसन्त पाङलुङद्वारा लेखिएको। कथाको शीर्षक रहेको छ मालती। रातको 12 बजेको थियो। महेन्द्र राजमार्गमा मलाई बोकेर मेरो बाइक तीव्र गतिमा हुर्किँदै थियो। एक्कासी बाइकको इन्जिन बन्द भयो। अनेक उपाय गर्दा पनि मेरो केही दाल गलेन अनि खलखल पसिना निकाल्दै बाइक घिसार्नु सिवाय अरू कुनै उपाय नै थिएन। मलाई बोक्ने कुदाउने बाइकलाई उल्टै मैले घिसार्नु पर्यो। करिब 1 किलोमिटर पार गर्दै घिसार्दै थिए। मेरो अगाडि म मालती खोलाको पुल नजिक पुगेछु। अर्ध जुनेली रातको उज्यालोमा दृष्टि धमिलो छ। पर पर बस्तीहरूमा आकाशका तारा झैं बत्ती चम्किरहेछन्। धेरै परदेखि कुकुरहरूको भुकाई भौ भौ आवाज मेरो कानसम्म आउँदै थियो। म पुल नजिक पुगेको संकेत आरबीसी ब्लकमा लेखिएको छ। मालती पुलको लम्बाइ 10 मिटर। त्यो पुलको दायाँ बायाँ रहेका सेता रेलिङहरूको आकृतिहरूले देखाउँथ्यो। म आफू हैरान परेर यसरी गनगनाउन थालेको थिएँ। जिन्दगीमा यो पहिलो पटक साह्रै गरी दुःख पाइयो। कस्तो दुर्भाग्यपूर्ण मेरो आजको यात्रा। निर्जला पनि माइत नबसी नहुने भनेर बसिन्। आफू यहाँ आफू एक्लै परियो। बाइक पनि घरि पङ्चर हुने, घरि इन्जिन बन्द हुने। राजमार्गमा वर्कसप समेत नभएको दोकानमा मिस्त्रीको छोरो पनि बिरामी भएर अस्पतालमा रहेछ। मिस्त्री नभेटेपछि रात पर्यो। बल्ल तल्ल मिस्त्री आइपुगेर बनाइ त दियो। अहिले त फेरि बाइकले नै धोका दियो। मैले आँखाहरू पर पर फिजाउँदै फिजाउँदै थिएँ। पुलको किनारमा कुनै एउटा मानव आकृतिको दृश्य देखेर म केही ढुक्क महसुस गरे अनि नजिक पुग्ने प्रयास गरे। केही नजिक पुगेर निहालेर हेरे, एक युवती रहेछन्। आश्चर्यमा परे, यति राति एकल युवती, त्यो पनि यस्तो एकान्तमा। ती युवती पुलको दक्षिण रेलिङमा खुट्टा झुन्ड्याएर बसेकी छन्। कपाल भर्खरै नुहाएर पानी तर्काउनु खुल्ला छोडेर बसेकी जस्तो छ। उनले लगाएको वस्त्र तलमाथि सबै सफेद देखिन्छ। कुनै अस्पतालमा सेवा दिने नर्स पो हो कि जस्तो भान हुन्छ। म नजिक पुगेर पनि उनले फर्केर हेरेनन्। अनि मैले जान्न खोजे, उनी को हुन् त यति राति एक्लै, कतै कुनै म जस्तै अप्ठ्यारोमा परेकी पो हुन् कि भनेर मैले सोधे, ए बहिनी, यति राति यो मालती पुलमा के गर्दै बसेकी, के हो नाम? युवतीले मलाई हेर्दै नहेरी जवाफ मात्रै फर्काइन्, दाई, हावा खाँदै बसेको नि, मेरो नाम मालती हो। म आश्चर्यचकित हुँदै, अरे अनि नाम त यो खोला र यो पुलको पो हो त, घर चाहिँ कता पर्यो त? युवतीले फेरि पनि मलाई नहेरिकन जवाफ मात्रै दिइन्, होइन दाई, यो खोला र पुल नै मेरो नामले बनेको हो त, मेरो घर अलि पर बेलगाछी हो। म छक्क परे र फेरि पनि उनलाई सोधे, बहिनी, अनि तिमीलाई एक्लै डर लाग्दैन यति राति? युवतीले भनिन्, के को डर र दाई, मलाई त फिटिक्कै लाग्दैन दाई डर। मैले फेरि उनलाई सोधे, किन र बहिनी, अरू छोरी मान्छे त धेरै डराउँछन्, तर तिमी चाहिँ किन नडराउने? युवतीले फेरि भनिन्, के को डर दाई, किन डराउनु, कोसँग डराउनु, मलाई त केहीसँग डरै लाग्दैन। मैले फेरि उनलाई भने, भूत प्रेत चोर डाका फटाहासँग नि, अथवा कस्ती लाटी नि तिमी त झाँसीकी, कस्ती आँटिली नि तिमी त झाँसीकी रानी जस्तै, मैले भने। त्यसपछि युवतीले एकहोरो जवाफ मात्रै दिइरहन्, अह, मलाई त त्यो भूत प्रेत मान्छे चोर डाका फटाहासित पटक्कै डरै लाग्दैन। म अझ आश्चर्य मान्दै मैले उनलाई फेरि सोधेँ, कसरी डर नलागेको हो बहिनी? युवतीले फेरि भनिन्, लाग्दैन, म त मरिसकेको मान्छे। म छक्क परे, होइन, भूत प्रेत चुडेलसित पनि तिमीलाई डर लाग्दैन?
युवतीले फेरि भनिन्, हो त नि, भनिहाले नि, म त मरिसकेको मान्छे, अनि मरेको मान्छेलाई के को डर? ती त मेरा प्रिय मित्रहरू हुन्, नपत्याए तल खोलामा हेर्नुहोस् त दाई। मलाई भर्खरै कि केटी जस्तो लागेर पत्यारै लागेन। होइन होला, भूत प्रेत चुडेलसँग त डराउँछ होला, मजाक नगर न बहिनी। मैले विश्वास नगर्दा युवतीलाई अति भएछ। फनक्क फर्किन् र हेर्दै भनिन्, तपाई कति मूर्ख बुद्धु, त्यति पनि थाहा छैन? मान्छे अकालमा वा इच्छा पूरा नगरी उमेर नपुगी मरेपछि भूत प्रेत चुडेल हुन्छ भन्ने कुरा हो। म पनि त्यही भएर मरेको हो। केटासँग 3 वर्ष लभ पर्यो, जात मिलेन, बाबुआमाले दुईतर्फबाट मानेनन्। आखिर केटाले आफ्नै जात आफ्नै बाबुआमाले हेरेको केटीसँग बिहे गर्यो। मेरो बारे बदनामी फैलियो, दुर्गन्ध चाहिँ पर परसम्म फैलियो। मलाई हेर्न आउने माग्न आउनेहरू पनि परैदेखि कुरा सुनेर नाक खुम्च्याउँदै फर्किन्थे। अनि मेरो विक्षिप्त पिरोलिएको मन जीवित रहनै सकेन। अनि अन्त्यमा मेरो आत्मा वायुलाई जिम्मा लगाए। यस्तै अरू धेरै साथीहरू तल पानीमा रमाइलो गर्दैछन्। म चाहिँ यहाँ घटनास्थलको नाम म चाहिँ यहाँ छु। यो घटनास्थलको नाम मेरै नामले सबैले चिन्छन्, मालती पुल, जहाँ म राति 12 बजे पुलमुनि पानीमा हाम फालेर प्राण जहाँ मैले राति 12 बजे पुलमुनिको पानीमा हाम फालेर प्राण त्याग गरेको थिएँ। यहाँ सधैँ कुनै युवक पुरुषहरूको प्रतीक्षामा म बसिरहेको हुन्छु। मैले पुलमुनितिर हेरेँ, युवतीको मुहारमा हेरेँ। त्यसपछि के भयो मलाई केही थाहा छैन। मलाई होस आउँदाखेरि म बीपी कोइराला मेमोरियल हस्पिटलको इमर्जेन्सी वार्डमा बेड नम्बर 101 मा थिएँ। अरू के के भयो, के के देखिएको थियो त्यो मलाई केही थाहा भएन। ती बितेको रात मेरो आँखामा, मेरो मानसपटलमा धुमिल भएर हल्का मात्रै यादमा छ। अरू के के भयो, के थियो मलाई केही थाहै हुन सकेको छैन। तपाईलाई हामीले अहिले भर्खरै प्रस्तुत गरेको कथा कस्तो लाग्यो? यदि मन परेको खण्डमा तपाईहरूले हामीलाई युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ रेडियो डर्बी नेपाल भनेर युट्युब च्यानल रहेको छ, त्यसमा तपाईहरूले गएर सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र त्यसैगरी अब भने म तपाईहरूलाई अर्को एउटा कथा सुनाउन गइरहेकी छु र कथाको शीर्षक रहेको छ इन्साफ। एकपल्ट सुगाको एक जोडी भाले र पोथी एउटा उजाड बस्तीबाट उडिरहेका थिए। त्यहाँको उजाडता देखेर पोथीले भालेलाई भनिछे, यो गाउँ कति सुनसान र उजाड छ है। भालेले भनेछ, सायद यहाँबाट कुनै उल्लु हिँडेको हुनुपर्छ। जब सुगाका जोडीले कुरा गरिरहेका थिए, त्यो कुरा एउटा उल्लुले सुनिरहेको थियो। उसले सुगालाई भन्यो, तिमीहरू यो गाउँमा नयाँ देखिन्छौ। आज राति तिमीहरू मेरो घरमा बास बस्नु र मेरैमा खानु। उल्लुले त्यति प्यारो गरी भनेको कुरा उनीहरूले इन्कार गर्न सकेनन्। भोलिपल्ट बिहानको खाना खाइसकेपछि जब सुगाहरू निस्कन लागे, तब उल्लुले सुगाको प्रेमिकालाई समाएर भन्यो, तिमी कहाँ हिँडेकी? तिमी त मेरी श्रीमती हौ। यो कुरा सुनेपछि सुगाका जोडी उल्लुमाथि खनिए। बहस भयो, हात हालाहालको स्थिति पनि सिर्जना भयो। अन्त्यमा उल्लुले भन्यो, अब यसो गरौँ, हामी गाउँको मुखिया भएको ठाउँमा जाउँ, उसले जे फैसला सुनाउँछ त्यो मानौँ। दुईटैले उल्लुको प्रस्ताव स्वीकार गरेर मुखिया भएको ठाउँमा गए। मुखियाले तिनैजनाको तर्क र कुराकानी सुनेपछि उल्लुको पक्षमा फैसला सुनायो। अन्त्यमा सुगा अन्यायमा परेपछि रुँदै रुँदै हिँड्न थाल्यो। यतिकैमा उल्लुले बोलाएर भन्यो, एक्लै कहाँ हिँडेको मित्र, आफ्नी प्रेमिकालाई पनि लिएर जाऊ। सुगाले अचम्म मान्दै उल्लुतिर हेरेर भन्यो, किन मेरो घाउमा नुनचुक दल्छौ? अब यी मेरी प्रेमिका कहाँ रहिन् र? मुखियाले तिम्रो पक्षमा फैसला सुनाइसके, अब त यी तिम्री श्रीमती भइसकिन्। उल्लुले नम्र स्वरमा भन्यो।
त्यसो होइन मित्र, यी तिम्रै प्रेमिका हुन्। म त तिमीलाई यो सम्झाउन चाहन्थे कि बस्ती उल्लुले उजाड बनाउँदैन। बस्ती त तब उजाड हुन्छ जब त्यहाँबाट न्याय र इन्साफ हराउँछ। वास्तवमै उल्लु रूपी अपराधीहरूले बस्ती उजाड बनाउँदैनन् रहेछन्। बस्ती त त्यति बेला उजाड हुँदो रहेछ जब त्यहाँबाट न्याय र इन्साफ हराउँदो रहेछ। बस्ती त त्यति बेला उजाड हुँदो रहेछ जब अन्धो कानुनले पनि गरिब, निरीह, पहुँचवाला र पैसावालाहरूलाई उसले लगाउने पर्फ्युम सुँघेरै छुट्याउँदो रहेछ।